सबैलाई नमस्कार। अहिले म तातोपानीमा आएको छु र तातोपानीबाट एउटा सानो क्लिप यहाँहरूसँग प्रस्तुत गर्नेछौँ। आजको यो भिडियो यहाँहरूको लागि अलिकति विशेष भन्न सक्छ। देखिएको भाग चाहिँ तातोपानी सम्बन्धी ठाउँ हो। यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँहरूले
माया तामाङ।
माया तामाङ है।
मा खासै थिएन, आजकल अलिक बढेको हो, अन्तिम अन्तिम भएर, कार्तिकको अन्तिम भएर।
है, जस्तै यहाँ चाहिँ तपाईँ एउटा चाबी लगेर त्यहाँ कपडा राख्ने हो। ए
सेफ्टीको लागि आफ्नो सामानको।
यो चाहिँ तपाईँहरूको यहीँ वडाले गरेको हो, समितिले?
समिति उपसमितिले गरेको। त्यही रोग निको हुन्छ भन्ने विश्वास चाहिँ छ।
आउनुभएको छ यो एक त तातो पानीमा है, के नुहाउनको लागि यहीँ आउनुभएको है?
हजुर।
पहिलोचोटि आउनुभएको?
होइन, 3-4 चोटि भइसक्यो।
3-4 चोटि।
हजुर।
यहाँप्रतिको विश्वास के छ दिदीमा?
विश्वास चाहिँ अब यस्तो, अब सबैले भनेको अनुसार जनविश्वासको
हजुर
हामीले त सबै भाइहरूलाई भेट्ने त के हो,
आधारमा रोग सोग जान्छ भनेर, रोग जान्छ अरे, अब ढाड कम्मर दुखेको अब ठिक हुन्छ अरे, राम्रो हुन्छ अरे भन्छ।
हजुर।
अनि त्यही भएर नि एउटा विश्वासको दावा।
ए यहाँले है। दिदी तपाईँ पनि काठमाडौँबाट 3 घन्टा पार गरेर यहाँ आउनुभएको छ है। यहाँप्रतिको विश्वास हजुरलाई के छ?
एकदमै विश्वास छ। हाम्रो पिता पुर्खादेखि नै मानिआएको हो। तातो पानीमा नुहाउँदाखेरि हामीलाई अब जिउ दुखेको, ढाड दुखेको, टाउको दुखेको, आँखा दुखेको अनि प्यारालिसिस भएको यस्तो रोगहरू पनि निको भएर जानेहरू यहाँ धेरै छन् होइन।
ए हजुर,
विशेषता यहाँको विशेषता चाहिँ त्यही भएर नै।
त्यही भएर यहाँ आउनुभएको है। एकजना दिदीलाई सोध्छु ल, यहाँ कस्तो राम्रो ड्रेस लाएर यहीँको कल्चर लाएर आउनुभएको रहेछ है।
हजुर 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 हजुर।
दिदीहरूलाई पनि सोध्न मिल्छ? कहाँबाट आउनुभएको?
हामी एउटै फ्यामिलीको।
ए एउटै फ्यामिली हो?
हजुर।
अनि किन फ्यामिलीसँग टाढा बस्नुभएको नि?
घाम तापेको।
ए घाम तापेको है। तातो पानीमा आएर तातो पानी पहिलोचोटि आउनुभएको?
हजुर।
यहाँ कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
रमाइलो।
रमाइलो है। नुहाउनु भयो कि छैन?
छैन, कुरिरहेको।
ए वेट गरेर बस्नुभएको छ है।
हजुर।
यहाँको बारेमा तपाईँले चाहिँ के बुझ्नुभएको छ?
यहाँ तातो पानीले नुहायो भने रोग कट्छ अरे।
कट्छ अरे है, त्यही भएर आउनुभएको मम्मीहरूसँग है।
हजुर, सुनेको। हजुर।
यहाँ आउन चाहिँ कतिको गाह्रो लाग्यो तपाईँलाई?
बाटो गाह्रै थियो।
गाह्रै थियो है। यो पारिपट्टि देखिएको डाँडा चाहिँ चाइना अरे नि त, अरे होइन?
अरे।
कस्तो लागिरहेछ चाइनाको छेउ आउँदा?
हजुर, मैले नि सुने। रमाइलो।
रमाइलो है। हस् त, एकदम thank you so much है।
हस्।
आमासँग बोल्ने हो किनभने यस्तो राम्रो कपडा लाएर बस्नुभएको रहेछ है। यो कपडालाई के भन्छ, यो हजुरहरूले लाउने कपडालाई आमा?
आङदुङ भन्छ।
आङदुङ भन्छ है।
हजुर।
कहाँ हो नि आमा हजुरको घर चाहिँ?
मेरो घर लिस्ती।
लिस्ती हो है।
हजुर।
लिस्ती त हामी पुग्यौँ कि पुगेनौँ?
पुग्नुभयो अघि?
पुगेको छौँ है।
हजुर, पुग्नुभयो होला।
लिस्तीमा त गएको छौँ।
लिस्ती मात्र त होइन, हाम्रो धेरै लेकमा पर्छ। बगम हो, बगम। लिस्ती बाटो चाहिँ जानुपर्छ।
ए अनि आमा यहाँ नुहाउन आउनुभएको तातो पानीमा कति बेर लाग्छ हजुरदेखि यहाँ आउन?
बगम हो, बगम। हजुर, नुहाउन आएको। ए अब हिँडेर आउनु भयो भने त 3-4 घन्टै लाग्छ।
हजुर
फेरि गाडीमा आएको हामी चाहिँ।
गाडीमा आउनुभएको है।
हजुर, बगमबाटै।
कस्तो लाग्छ आमा पहिलोचोटि आउनुभएको यहाँ?
ए हामी त थुप्रैचोटि आयो।
थुप्रैचोटि है।
हजुर।
तपाईँ यहाँको बारेमा के सुन्नुभएको छ तातो पानीको बारेमा चाहिँ?
तातो पानीको बारेमा त अब पहिले त बुकुमा नजाँदा त यहाँ कति राम्रो थियो नि सर।
हजुर
अहिले चाहिँ अब पनि बन्दै जान्छ होला।
जान्छ होला।
पहिला हजुर, पहिला कति राम्रो थियो, अहिले पनि राम्रै बन्दैछ।
यो पानीमा नुहाएपछि, यो तातो पानीमा नुहाएपछि चाहिँ हाम्रो शरीरका रोग जान्छन् भन्ने एउटा विश्वास छ नि।
अनि अब यो कार्तिकमा धेरै औषधिको लागि आउँछ क्या मान्छेहरू।
ए
जलपानी नि टाढोको मान्छेहरूले जलपानी भनेर लान्छ, यहाँको तातो पानी औषधि हुन्छ।
ए ए यहाँको तातो पानी बोकेर लाने औषधि हुन्छ है।
हजुर हजुर, औषधि हुन्छ, जलपानी हुन्छ यहाँ।
ए यो कार्तिक महिना र चैत महिनामा चाहिँ नुहाउँदा है।
अनि धेरै मान्छे आउँछ, औषधि हुन्छ नि।
ए
अनि यो देउ दुखेको ठाउँमा, अब ढाड दुखेको ठाउँमा धेरै थाप्छ क्या, दारा थाप्छ अनि राम्रो हुन्छ, औषधि नै हुन्छ।
ए राम्रो हुन्छ है।
हजुर, त्यही भएर आउँछ नि मान्छेहरू।
ल आमा खुसी लाग्यो तपाईँसँग, कस्तो राम्रो देखियो क्या यो ड्रेसमा अनि आमासँग आएको है।
हजुर, हामी चाहिँ शेर्पा।
ल हाम्रो एउटा ठुलो टिमै आएको छौँ यहाँनिर तातो पानी विशेष चाहिँ सन्तोष दाई पनि हामीसँग हुनुहुन्छ। दादा नमस्कार है त।
नमस्कार नमस्कार।
के छ तातो पानीको बारेमा के बुझ्नुभएको छ हजुरले? सुरुमै सोध्छु म।
म त यो दोस्रो पटक हो होइन। अब अघिल्लो पटक चाहिँ पारिवारिक घुमघामको लागि आएको थिएँ होइन, भेटघाटको लागि भने त्यो बेलामा चाहिँ नुहाएर गइसके पछाडि मेरो जिउ चाहिँ एक किसिमको चङ्गा भएको थियो क्या होइन, हुन्छ नि एक हप्ता छुवा त म त पुरा उडे जस्तो भइरहेको थियो कि होइन, फ्रेस जस्तो।
हजुर।
अनि त्यो पनि अनुभूति थियो होइन।
हजुर।
र अनि अर्को चाहिँ अब यसपालि पनि ठ्याक्कै एक वर्ष भयो क्या, पोहोर साल पनि कार्तिकमा आएको र अहिले पनि कार्तिकमा होइन, एक वर्ष भयो भनेपछि यो पटक चाहिँ हामी खास गरी नुहाउन त छँदैछ होइन, त्यसबाहेक पनि अब यहाँको रिपोर्टिङ गरौँ भनेर चाहिँ आएको छौँ।
कार्तिकमै? हजुर हजुर।
यहाँ आइसके पछाडि, यहाँ नुहाइसके पछाडि चाहिँ एकदम चर्म रोगहरू चाहिँ निको हुने, दीर्घ रोगहरू चाहिँ निको हुने भन्ने चाहिँ हामी थाहा पायौँ।
यही समितिको अध्यक्ष हामीसँग हुनुहुन्छ। यहाँ कतिसम्म आउनुहुन्छ, के विश्वासले आउनुहुन्छ र यहाँको बारेमा हामीले भन्दा उहाँले धेरै बुझ्नुभएको छ र उहाँसँग म थोरै बुझ्नेछु। दादा नमस्कार है।
नमस्कार।
अलिकति म यहाँकै बारेमा जान्छु। कति जतिले चाहिँ दैनिक यहाँ भ्रमण गर्नुहुन्छ, कति आउनुहुन्छ?
यो तपाईँको के भयो भने पहिला योभन्दा पहिला त अब एक त बाढी पीडितले पनि बिगाऱ्यो, एक त भोटेकोशी बाढी पीडित आयो, त्यो भूकम्पले पनि बिगाऱ्यो होइन।
हजुर। बिगाऱ्यो।
त्योभन्दा मान्छे अलिक कम भएको। पहिला पहिला चाहिँ के थियो भने तपाईँको अब टाढा टाढाबाट लेख लेखबाट 2-4 दिनको लागि यहाँ ओडार थियो।
ए हजुर हजुर
पहिला पहिला उहिले उहिले त गाडी थिएन नि। अब यो मान्छे आउने व्यवस्था कारण के भने अब यो शरीरको यो घुँडाहरू जोर्नीहरू अनि यो जिउहरू खटिएर यो भनौँ न छाला रोगहरू यो निको हुन्छ भन्ने पहिला उहिले बाउबाजे पालामा हामीलाई पनि त्यो याद छैन होइन।
हजुर हजुर
त्यो भनेर उहाँहरू अनि विश्वास गरेर आउनुहुन्छ धेरै नै। डोको बोकेर 3 दिन त्यहाँ कोही खसी बोकेर कोही घिउ हर्पीमा बोकेर उहाँहरू ओडारतिर बसेर 2-4 दिन बसेर नुहाएर जानुहुन्छ होइन।
हजुर। ए यहीँनेरि है, यहाँ ओडारहरू पनि छ, माथि ओडार छ है, त्यहाँ चाहिँ मान्छे बस्न मिल्छ?
यहीँ माथि छ, माथि छ, माथि सडक भन्नु अब पहिला मिल्छ, 2-4 दिन मिल्छ, अहिले पार्टी बनाउनु जस्तो लागेको छ।
ए
अनि त्यस कारणले अब भक्तजनहरू आइरहनु भएको छ विश्वासले।
जस्तै नि यहाँ चाहिँ नेपालको आउनुहुन्छ, यहाँ हामी छेउ चाइनाको छेउमा छौँ, चाइनिजहरू चाहिँ यहाँ आउनुहुन्छ कि आउनु?
हजुर आउनुहुन्छ उहाँ पनि पहिले पहिले यो भनौँ नि अहिले नाका बन्द भयो नि तपाईँको, नाका बन्द भएपछि अलिक गाह्रो भएर उहाँ आउनु गाह्रो भइरहेको छ होइन।
हजुर हजुर।
नाकाभन्दा पहिला खोल्दा हुन्छ त नजिक जाउँ न हामी नेपाल अब यहीँ अब वारिपारिको मान्छे जाउँ घुमेर आउँ, तातोपानी नुहाएर जाउँ भने उहाँहरू आउनुहुन्थ्यो, आउनुहुन्छ चाउनीहरू।
ए चाइनिजहरू पनि आउनुहुन्थ्यो है।
अनि तपाईँको धेरै जस्तो के भने अब पहिले उहिले त माथि यो भनौँ न इन्डियनहरू पुरा लेकमा जानुहुन्थ्यो हिमालमा माथि गौरी के भन्छ उता,
जस्तै हामी सोच्छौँ नि यहाँबाट 3 किलोमिटर उता चाहिँ बोर्डर छ है, तर हामी सबैको कल्पना चाहिँ के हुन्छ भने हामी हिमालय क्रस गरेर चाइना जानुपर्छ।
हजुर बोर्डर छ। हजुर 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 हजुर।
यो ठाउँमा चाहिँ पछि हिउँ चाहिँ पर्छ पर्दैन
हिउँ तपाईँको 2-3-4 दिन पानी पऱ्यो भने अलिक हल्का हल्का परिन्छ, त्यो परिन्छ, पानी पऱ्यो अनि अलिकति भयो कि परिहाल्छ, परिहाल्छ, पर्छ पर्छ।
यहाँ है? माथि डाँडाहरूमा चाहिँ परिहाल्छ है, हिउँ पनि पर्छ है। चिसोमा अति नै चिसो ठाउँ हो यो।
हजुर त्यस्तो ठाउँ हो। तपाईँको आउनुहुन्छ अब भनौँ न यो कार्तिक र चैतमा तपाईँ मेलै लाग्थ्यो होइन। त्यसमा त बढी नै मान्छे दिनमा अब 1000 2000 3000 मान्छे नै आउँथ्यो दिनमा होइन।
हजुर
त्यो बेला मेलै लाग्थ्यो, कार्तिक र चैतमा चाहिँ मेलै हो, ठुलो मेलै हो होइन।
हजुर हजुर।
अनि त्योभन्दा पछि चाहिँ अब वैशाख यस्तो अरू बेलामा चाहिँ त्यो 300-400 यसो आउने जाने आउने जाने गर्नुहुन्थ्यो उहाँ।